कोदोको ढेँडो बाटी खाने, लोकल कुखुराको मासु।
यस्तो मिठो किन भएको त्यो बुझ्न सकेको छैन है।
दाइ दिदीहरूसँग बसेर धेरै खाना पनि पाउँदैन, कहिले काहीँ हुन्छ। Hello family and friends, welcome back to my YouTube. नमस्ते एन्ड टासी देले। गरेर चाहिँ ढिँडोको भिडियो चाहिँ बनाउन गइरहेको छ कि धेरै पछि हामी चाहिँ यहाँ ढिँडो खाँदैछौँ। त्यो पनि हाम्रो दिदीको साथमा, दाइको साथमा। हामी पछि ढिँडो कसरी खाने चाहिँ भिडियो लास्टसम्म हेर्नु होला।
देख्न सक्नुहुन्छ दिदीले ढिँडो बनाउन सुरुवात गरिसक्नु भएको छ। एकदम राम्रोसँग यसलाई चाहिँ पकाउनु पर्दो रहेछ होइन। आज चाहिँ सिकेँ मैले पनि। एकदम राम्रोसँग यसलाई त्यो के भन्छ, खुडेको खुडे यसो घोटेको घोटे गर्नुपर्ने रहेछ।
ए भाउजूसँग घरमा आएपछि एकदम रमाइलो हुन्छ।
कोदोको ढेँडो बाटी खाने, लोकल कुखुराको मासु
लगाइ देख्नुहुन्छ आज हाम्रो चाहिँ ठ्याक्कै
अनि कोदोको पिठो मुस्ताङको फापर मिसाएको।
यस्तो ठ्याक्कै हालेर
ढेँडो खाने भए कान्छासँग सम्पर्क राख।
यो टमाटरको अचार, यो चाहिँ मुलाको अचार लगाइ अलिक स्पेसल।
यो मुलाको अचार।
ल यो चाहिँ हाम्रो कुखुराको मासु।
ल हाम्रो आजको खाना चाहिँ डिनर है। ल दिदीले झालिसक्नु भएको छ। एकछिनपछिसम्म हेर्दै गर्नु होला लास्टसम्म है त। अनि हामी हजुरले खाएको पनि देखाउनेछौँ। अरू पनि यसमा चाहिँ धेरै आइटमहरू हाल्नु बाँकी छ है त। अब हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हजुर जति एक लाइक कमेन्ट सब्सक्राइब गरिदियो भने चाहिँ मलाई पनि एकदम मोटिभेसन मिल्छ भिडियो बनाउन। त्यही भएर चाहिँ हजुर लास्टसम्म पनि हेरिदिनु होला है त। ल अब चाहिँ हामी रेडी भइसक्यो। अब हामी बाहिर खाएर देखाउनेछौँ हजुरहरूलाई।
ल स्पेसल।
ल अब हाम्रो लगभग यो उपभोक्ता समितिको काम लगभग सम्पन्न भएको छ। आज चाहिँ
लास्ट पार्टी।
अर्ग्यानिक खाना ढिँडो कोदोको र फापरको मिक्स गरेर बनाएको है।
ढेँडो लोकल
अनि हाम्रो फापरको बहिनीले पठाइदिनु भएको छ तरकारी चिकन है,
पिटिम चौकबाट
हजुर
अनि हाम्रो चाहिँ अध्यक्षज्यू र हाम्रो अरू दुईजना फापरज्यू त्यो बहिनीले आज चाहिँ यति मिठो खुवाउनु भएको छ कि
हजुर।
आज मान्छे थोरै आएको बेलामा ट्याक्क यस्तो मिठो बनाएको छ।
मान्छे
हिजो मान्छे धेरै आएन।
यस्तो मिठो किन भएको त्यो बुझ्न सकेको छैन है।
लगाइ देख्न सक्नुहुन्छ नजिकबाट,
आमामामामामा।
यति मिठो त जन्मेदेखि।
एकदम मिठो छ अचार, ढिँडो, चिकन।
आलु छिमामा मजाले वान्द्रो।
या हाम्रो तिनजना दिदीहरू यता हेर्नु न दिदी, यस्तो यस्तो ठाल हल्का यस्तो उठाएर गर्नु त देखाएर।
ल अब यसको कति लामो समय हुन्छ?
थाहै छैन नि नानी मिलेन।
ल गाइस, म पनि अब खानेछु। यता के कस्तो छ हजुरले देखाउने छु। यसरी चाहिँ दाइ दिदीहरूसँग बसेर धेरै खाना पनि पाउँदैन, कहिले काहीँ हुन्छ, मिठो गरेर खाना पर्छ यसलाई त।
अब मैले पनि स्टार्ट गरेँ, अब रोक्न सकिनँ यति मिठो देखेर पनि है त। म पनि सुरुवात गर्छु।
पानी खाने।
ढिँडो चाहिँ खाइसकियो। एकदम मिठो थियो, एकदम मिठो। वा कम धेरै पछि खाइएको थियो। म प्रायः ढिँडो खान पाउँदिनँ कि आफूलाई बनाउन फेरि कोटामा झ्याउ लाग्छ अनि आज त दिदी दाईहरू चाहिँ आइराख्नु भएको थियो अनि हाम्रो साथी समाज घरतिर, अनि त्यसपछि चाहिँ दिदीहरूले बनाउनु भयो, एकदम मिठो थियो। यो अस्तितिर हाम्रो चाहिँ काम चलिरहेको छ, अनि त्यही भएर आइराख्नुहुन्छ आजभोलि है त। त्यस्तै हो, पोखराको हालखबर यस्तै छ है त। आजलाई यति नै भनौँ,